अब तपस्या होला जस्तो छैन आज। कि सललल बगिने नदी किनार, कि चाहिँ ठुलो बोट केही रुख चाहिन्छ भन्छ। अब ठिक छ, यहीँ बसेर कठोर तपस्या गर्छु। अब अन्तिम प्रयास गर्नेछु, कतै तपस्यामा मन लागिहाल्छ कि। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। यसरी यो वृखासुरले कठोर तपस्या गरिरहेको छ। यो तपस्यादेखि प्रसन्न भएर भोलेनाथ आफ्नी पार्वतीलाई लिएर यहाँ आउँदै हुनुहुन्छ। ओम नमः शिवाय। अरे पार्वती, यो आवाज कहाँबाट आइरहेको छ?
स्वामी, हजुरको कुनै भक्त होला नि स्वामी।
ओम नमः शिवाय, ओम नमः शिवाय। यो त मेरो भक्त जस्तो छ। सुन त पार्वती, यसलाई के गरौँ अब म?
स्वामी, अलि साह्रो बोलाउनुहोस् न, सुनिहाल्छ नि यसले, एकचोटि बोलाइहेर्नुहोस् त।
हो, प्रसन्न भएँ। तँलाई के वरदान चाहिएको छ? माग, के वरदान चाहिएको छ? छिटै त शिवजी प्रसन्न नहुनु पर्ने, बल्ल बल्ल तपस्यामा मन लागेको छ। अहिले आँखा त खोल्यो भने त तपस्या सबै भङ्ग भइहाल्छ नि। अरे पार्वती, यो त उठ्दैन त, के गरौँ भन त तिमी?
स्वामी, यसलाई अलिक साह्रो बोलाउनुहोस् न।
हो, तिमीले ठिक भन्यौ, यसलाई म अलिक साह्रो बोलाउँछु ल। ए वृखासुर, तेरो तपस्यादेखि म प्रसन्न भएँ, तँलाई के वरदान चाहिएको छ? माग, के वरदान चाहिएको छ? यो शिवजी होइन, पक्कै यो शिवजी होइन। यसले त मलाई कसैले छल पो गर्दैछ कि कुनै मायावी शक्ति पो यहाँ उत्पन्न भयो कि क्या हो? मायावी शक्ति पो उत्पन्न भयो कि क्या हो? कसैले छल गर्दैछ होला। अरे पार्वती, यो त उठ्दैन त, के गर्नु यसलाई?
स्वामी, यसको कानमा डमरू बजाइदिनुहोस् न, कसो उठ्दैन, डमरू बजाइदिनुहोस् त।
ठिक भन्यौ तिमीले, अब यसको कानमा म डमरू बजाउँछु। प्रभु, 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 हजुर मेरो तपस्यादेखि प्रसन्न हुनुभयो प्रभु। हो वृकासुर, तेरो तपस्यादेखि म प्रसन्न भएँ, त्यही भएर त कैलाश पर्वतबाट यहाँ आएको छु। भन्, तैँले कुन इच्छाले यो तपस्या गरिस् भन्, माग मसँग के माग्छस्? तेरो तपस्यादेखि म अत्यन्तै प्रसन्न भएको छु, माग। अरे प्रभु, मैले यति कठोर तपस्या गरेँ नि प्रभु, हेर्नु त कमिलाले टोकेर जिउभरि डाबरी। प्रभु, अब यो यस्तो तपस्या गरेको छु, यसको वरदान पनि राम्रै माग्नुपर्छ होला प्रभु। मलाई कहिले नमर्ने वरदान दिनुहोस् न, अजर र अमर हुने प्रभु, यस्तो वरदान दिनुहोस् न मलाई। अरे वृकासुर, तँ यो कस्तो वरदान माग्दैछस्? तँलाई त यो वरदान त म दिन सक्दिनँ। ठिक छ, तँलाई म अरू कुनै वरदान दिन सक्छु, यो वरदान त दिन सक्दिनँ म। यदि तँ वरदानै माग्छस् भने मृत्युलाई कारण राख अनि वरदान माग, तँलाई अवश्य म वरदान दिनेछु। अरे प्रभु, यो कस्तो कुरा गर्दै हुनुहुन्छ? हजुर त देवादिदेव महादेव, देवादिदेव महादेव होइन? हजुरले पनि यस्तो वरदान दिन सक्नुहुन्न। ठिक छ, उसो भए म अर्को वरदान माग्छु, अर्को वरदान। म नि प्रभु जसको शिरमा हात राख्छु त्यो जलेर भस्म होस् खरानी। अरे पार्वती, यसले त अत्यन्तै भयङ्कर वरदान पो मागेको छ, के गरौँ?
हुन्छ स्वामी, हजुरको जो आज्ञा।
हो, ठिक छ, तथास्तु, त्यस्तै हुनेछ। मैले वरदान पाएँ, म जसको शिरमा हात राख्छु त्यो जलेर भस्म हुनेछ। म जसको शिरमा हात राख्छु त्यो जलेर भस्म हुनेछ, भस्म।
अरे यो शिवरूपी पार्वती कहाँ भाग्दैछन् फेरि? अरे भएन त, यो एकछिन डुल्न पो गएका रहेछन्। अब आउँछ त लाग्यो नि, आउनुहोस् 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 महाराज, कहाँ भाग्नु भएको? आउनुहोस् न, आउनुहोस् आउनुहोस्। हजुरले मलाई वरदान दिनुभयो। अरे म त वरदानको खुसीमा सबै थोक बिर्सेछु। यो शिवजीको छेउमा उभिएकी को रहेछन् नि? आहा कति राम्री, सो ब्युटिफुल। यति राम्री त मैले देखेकै थिइनँ। आमा ओ करेन्ट लाग्छ कि क्या? अब यो शिवजीले दिएको वरदानको पनि परीक्षा हुने। अब यो शिवजीको शिरमा हात राखेर यो शिवजीलाई गोट्याइदिन्छु, ए राम्री पार्वती मेरी। ए पार्वती भाग भाग भाग, यसले के गर्न खोजेको? भाग। पर्ख भोलेनाथ, पर्ख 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 भोलेनाथ, पर्ख पर्ख भोलेनाथ, पर्ख। ए कहाँ भाग्दैछौ, कहाँ भाग्दैछौ? ए भोलेनाथ कहाँ भाग्दैछौ, कहाँ भाग्दैछौ? पर्ख भोलेनाथ, पर्ख। भेट्न लाग्यो, भागो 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 भागो, छिटो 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 छिटो, भित्र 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 भित्र, भाग भाग भाग, भेट्यो। बचाऊ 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 बचाऊ।
आमै, को तिमी? तिमी यसरी किन दौडेको?
अरे सुन्दरी, म त वृखासुर हो, वृखासुर। तिमी चाहिँ को सुन्दरी भन, तिमी चाहिँ को?
आमै, म त स्वर्गबाट झरेकी अप्सरा के। अनि नि तिम्रो नाम के अरे भन मलाई फेरि।
वृखासुर, मेरो नाम वृखासुर हो सुन्दरी। मेरो बाटो छोरा छोरा, म त्यो राम्री पार्वतीलाई आफ्नी बनाउन हिँडेको।
आमै छोड न, यता आउन, यता आउन। अनि नि तिमी त्यो राम्री पार्वती के त पार्वती मभन्दा पनि राम्री थिइन्।
ओहो, अलिक कमी हो कि क्या हो? एकछिन हेर्छु ल तिमीलाई पनि राम्रोसँग। आमामामामामामामा, ओहो, यिनै राम्री छिन् जस्तो छ अलिकति, तर पार्वतीकै मलाई लोभ लागेको थियो।
अनि नि सुन न, तिमीलाई म माया गरेर भिखो भन्छु ल।
म त मर्छु कि क्या, के बनेको फेरि?
अनि नि सुन न, त्यो पार्वतीको पछि नलाग के, मैले भने जस्तै गर्यो भने नि तिमीसँग म बिहे गर्छु।
बिहे? अब के भनेको भने?
अनि नि यहाँ आऊ त, म तिमीलाई कानमा खुसुक्क भन्छु के। अनि नि, अनि नि, अनि नि छेउमा आऊ न, छेउमा। I love you.
I love you too. अरे सुन्दरी, तिमीले त मलाई मोहित बनायौ। के गरे म? फेरि एकचोटि सुन्न मन लाग्यो मलाई सुन्दरी। भन भन फेरि के अरे, भन भन।
अनि नि I love you.
के सुन्नु पर्यो मैले यो? अनि सुन्दरी, तिमीले के भन्दै थियौ अघि भन त?
अनि नि तिमीले नि मसँग नृत्य गर्यौ भने नि म तिमीसँग बिहे गर्छु।
बिहे? ओहो, मलाई नृत्य चाहिँ त्यति राम्रो आउँदैन कि सुन्दरी। ठिक छ, तिमी भन्छौ भने अब नजानेको काम पनि कहिले काहीँ गर्नै पर्छ। यस्तो राम्रो तिमीलाई पाउँछु भने म नृत्य गर्न पनि तयार छु। मलाई डान्स आउँछ, खतरनाक आउँछ। ठिक छ, ल।
सुन न, म जस्तै नाच्नुपर्छ नि, मैले जस्तो नाच्छु त्यस्तै नाच्नुपर्छ है।
हो, हुन्छ हुन्छ, म तिमीले हेर्दै नाच्दै गर्छु। ल हुन्छ, सुरु गरौँ। ल।
बोलो महेश्वरको भगवानको आजको आनन्दको समादरणीय भगवत प्राण भक्तजन, आजको झाँकीमा यति नै। भोलि हाम्रो यज्ञको समापन। हजुरहरू पनि समयमै उपस्थित भएर सबैजनाले आज जस्तै उपस्थित भएर अब हाम्रो कलाकार मित्रहरूबाट दुई चारवटा भक्ति सङ्गीतहरू यहाँ कर्तावर्गले फरमाइस गर्नुभएको छ, दुई चारवटा भक्ति सङ्गीत होस् भनेर। हजुरहरूले भक्ति सङ्गीत दुई चारवटा नाच्ने खालको अरे एकदम झुम्ने खालको गाउनुहुनेछ भन्दै म भने हजुरहरू समक्षबाट ओझेल पर्न चाहन्छु। जय श्री राधेश्याम।
भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको समादरणीय भक्तजन, बडो दिव्य झाँकी हाम्रो कृष्ण गुरुजीले यहाँ तयार पारेर हामीलाई मनोरञ्जन दिलाउनु भयो।
जय।
कृष्णजीलाई धेरै धेरै धन्यवाद। र यहाँहरूको समय ध्यान मैले एकछिन केन्द्रित गर्न चाहेँ र हाम्रो एकजना सरले बडो मेहनत गरेर यहाँ प्रश्न पठाउनु भएको रहेछ। दिगनारायण प्रधानज्यू, पानीघट्टा नयाँ लाइन यही गाउँको हुनुहुँदो रहेछ र उहाँले हामीलाई दुई चारवटा प्रश्न पठाउनु भएको छ। म यहाँ प्रश्न सुनाउँछु, उत्तर चाहिँ भोलि किनभने समयको पाबन्दीलाई विचार गर्दै हामीले अब अहिले अलिक समयको उत्तर दिने, यो प्रश्नको उत्तर दिने समय रहेन र यहाँ भोलि बिहान आउनुभयो भने श्रद्धेय गुरुजीले यसलाई टपिक्स राखेर, शीर्षक राखेर समय लगाएर यसको उत्तर दिनुहुनेछ। र उहाँले राखेको प्रश्न म यहाँहरूलाई सुनाउँदैछु है। यो विशाल संसारमा आचरण व्यवहार लुप्त भएकोले विश्वमा परम्परा नै भङ्ग भएको जस्तो लाग्छ, के यो सत्य हो भनेर पहिलो प्रश्न राख्नु भएको छ। बडो दिव्य छ प्रश्न। र त्यसै गरेर आचरण व्यवहार बिना भगवानको भक्ति के सफल हुन्छ होला र भनेर दोस्रो प्रश्न राख्नु भएको छ। र अनि अर्को तेस्रो अन्तिम प्रश्न छ, कलि व्यक्त भइसकेछ, अब सृष्टि विनाशको समय हुन लागेकै हो त भनेर यो पनि बडो दिव्य प्रश्न छ। र उहाँले अलिकति सुरुमा दिनुभएको थियो यो चिठी हामीलाई भने पक्कै पनि यसको उत्तर अहिले नै पाउनुहुने थियो। अब यसलाई अलिकति व्याख्यात्मक रूपले नै, आध्यात्मिक रूपले नै यसको उत्तर दिनुपर्ने हुँदा भोलि बिहान यहाँ आउनुभयो भने यसको शीर्षकै राखेर श्रद्धेय गुरुज्यूले, म गुरुजीलाई यो यहाँले पठाएको चिठी जिम्मा लाउनेछु र चित्त बुझ्दो यो शास्त्रीय विधि अनुसारको जुन यसको प्रश्न छ यहाँलाई सुनाउनु हुनेछ गुरुजीले। यहाँको शङ्कालाई, यहाँको संशयलाई चाहिँ पर्दाफास गरिदिनु हुनेछ। धन्यवाद। अब हामी केही बेर भजनको आनन्द लिन्छौँ। भक्तवत्सल भगवानको जय।
जय हो आजको आनन्दको। अब केही छैन, हामी नृत्यहरू गरेर रमाइलो गर्दैछौँ है। आजको यो साँझ साह्रै रमाइलो पार्नुपर्छ है। नाच्नुहुन्छ नि सबैजना? मलाई लाग्छ तपाईँहरू धेरै गरिसक्नु भएको छ है। म यहाँबाट गाइरहेको छु, हजुर नाच्नु भएको छ। भक्तवत्सल भगवानको गर्नु भएको छ, जयकार त लाउनु भएन होइन, गरेको पक्का हो रहेछ नि त है, जयकारै आएन नि त। श्याम सुन्दर भगवानको नाच्नु हुने जति अगाडि आउनुहोस् सबै, उठ्नु भएको त सबै नाच्ने हो, होइन त हो नि भन्नुभयो, नाच्ने हो। जय हो। बेलपत्र झुल्यो खोलीतिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा। बेलपत्र झुल्यो खोलीतिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा। बेलपत्र झुल्यो खोलीतिरैमा, बेलपत्र झुल्यो खोलीतिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा।
हेर है बनैमा, कतिमा राम्रो बेलाको पात हेर है बनैमा, टपक्क टिपी चुडेर ल्याउँदा हर्ष छ मनैमा। बेलपत्र झुल्यो खोली तिरैमा, बेलपत्र झुल्यो खोली तिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा। बेलपत्र झुल्यो खोली तिरैमा, बेलपत्र झुल्यो खोली तिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा। गङ्गाको तिर बेलाको पाता झलल झुलेको, ए गङ्गाको तिर बेलाको पाता झलल झुलेको, टपक्क टिपी चोडेर ल्याउँदा साह्रै नै फुलेको। बेलपत्र झुल्यो कोली तिरैमा, बेलपत्र झुल्यो कोली तिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा। बेलपत्र झुल्यो कोली तिरैमा, बेलपत्र झुल्यो कोली तिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा, चढाउला भोलेनाथ तिम्रो शिरैमा। कैलाशपति भोलेनाथको, भक्तवत्सल भगवानको। कृष्ण तिमीलाई चिनेको छैन र, चिनेको छैन र, तिम्रो घर गोकुल होइन र कृष्ण कालेले, कृष्ण कालेले मोहनी लगायो बंसीवालेले, कृष्ण कालेले मोहनी लगायो बंसीवालेले। चिनेको छैन र, चिनेको छैन र, तिम्रो घर गोकुल होइन र कृष्ण कालेले, कृष्ण कालेले मोहनी लगायो बंसीवालेले, कृष्ण कालेले मोहनी लगायो बंसीवालेले। कृष्ण तिम्रो मथुरा सहर, मथुरा सहर आउन मलाई लाग्दैछ र, कृष्ण कालेले मथुरा सहर, मथुरा सहर आउन मलाई लाग्दैछ र, कृष्ण कालेले, कृष्ण कालेले मोहनी लगायो बंसीवालेले, कृष्ण कालेले मोहनी लगायो बंसीवालेले, कृष्ण कालेले मोहनी लगायो बंसीवालेले। तेरे लिए श्याम, तेरे लिए, तेरे लिए श्याम, तेरे लिए मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम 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 तेरे लिए, मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। झिम झिम कृष्ण नझिल्काउ परेले हुतुक्कै हुन्छु म। कृष्णकाले बाँसुरी बजाउने, बाँसुरी बजाउने, कृष्णकाले बाँसुरी बजाउने, बाँसुरी बजाउने, बाँसुरीले मोहनी बनाउने, बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नजिक परेले हुतुक्कै हुन्छु म। झिम झिम कृष्ण नजिक परेले हुतुक्कै हुन्छु म। वृन्दावन मथुरा नन्द गाउँ, मथुरा नन्द गाउँ, वृन्दावन मथुरा नन्द गाउँ, मथुरा नन्द गाउँ, कृष्णजीलाई छोडेर म कहाँ जाउँ, बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नजिक परेले हुतुक्कै हुन्छु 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 म। कृष्ण कन्हैयालाल को, भक्तवत्सल भगवान को, आजको आनन्दको। मोहनी लाग्यो है कृष्णको बंसीले, चिरिरिरी छिडिएको तानले, बंसी धुन सुनेर मन मनै गुनेर नाच्न गाउन लाग्यो राधा, नाच्न गाउन लाग्यो राधा। मोहनी लाग्यो है कृष्णको बंसीले। जय जय गोविन्द गोपाल गोपाल गोपाल। के होला प्रभु यो चोला, गोविन्द गोविन्द गोपाल। के होला प्रभु यो चोला, गोविन्द गोविन्द गोपाल। राम नाम बोल दिल खोल, सबैलाई यहाँ राम्रै होला। राम नाम बोल दिल खोल, सबैलाई यहाँ राम्रै होला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय हो। पाठनहरि कस्ता छन् त केही थाहा छैन, पाठनहरि कस्ता छन् त केही थाहा छैन। म त सिद्धि माता खबर केही आउँदैन, म त सिद्धि माता खबर केही आउँदैन। के होला प्रभु यो चोला, गोविन्द गोविन्द गोपाल। राम नाम खोल दिल खोल, सबैलाई यहाँ राम्रै होला, सबैलाई यहाँ राम्रै होला। वृन्दावनमा राधे राधे, बर्सानामा राधे, कर्नाटकमा राधे राधे, नन्दगाउँमा राधे, कर्नाटकमा राधे राधे, भक्तवत्सल भगवानको। खोइ त खोइ त राधे। भन बाबु पार्टी बाबा देव गरिबलाई खान, भन बाबु पार्टी बाबा देव गरिबलाई खान। मरेपछि बलियो हुन्छ स्वर्गलोक जान, मरेपछि बलियो हुन्छ स्वर्गलोक जान। के होला क्यान्सर होला, सबैलाई यहाँ राम्रै होला। के होला प्रभु यो चोला, सबैलाई यहाँ राम्रै होला, सबैलाई यहाँ राम्रै होला, सबैलाई यहाँ राम्रै होला, सबैलाई यहाँ राम्रै होला। कोही त जयकारै आउँदैन त। श्याम सुन्दर भगवानको आजको आनन्दको राधे राधे भन्दै जाउँ, ए भक्त राधे राधे भन्दै जाउँ, राधे राधे भन्दै जाउँ, ए भक्त राधे राधे भन्दै जाउँ। घर जान ढिलो भइसक्यो, राधे राधे भन्दै जाउँ। घर जाने ढिलो भइसक्यो, राधे राधे भन्दै जाउँ। शिव शिव भन्दै जाउँ, ए भक्त शिव शिव भन्दै जाउँ, शिव शिव भन्दै जाउँ, ए भक्त शिव शिव भन्दै जाउँ। भोलि त भेट नहोला, शिव शिव भन्दै जाउँ। भोलि त भेट नहोला, शिव शिव भन्दै जाउँ। निद्रा लाग्ने बेला भइसक्यो, शिव शिव भन्दै जाउँ। भोलि त भेट भइजाला, शिव शिव भन्दै जाउँ। हे कृष्ण शिरमा मुकुट टाँगल गोकुल झगला।
सुन्नु न, एउटा फरमाइस छ। ओ हिरा गुरु, एउटा फरमाइस छ, अझ डम डम लगाइदिनु अरे एकपल्ट।
डम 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 डम
मेरो फरमाइस छ।